अगाडि गएछु पर पुग्छु। होइन दाइ, यो लिएर जानु कि?
नमस्ते नमस्ते नमस्ते। एकैछिन म यहाँहरूको आफ्नो खानपानलाई।
डिस्टर्ब गर्न गइरहेको छु र यसको लागि म माफी चाहन्छु। र हाम्रो छोटो अलिकति औपचारिक कार्यक्रम म अगाडि बढाउन गइरहेको छु र यहाँहरूको यो जुन भोजनको गति छ त्यो एकैछिन म रोक्न गएकोमा क्षमा चाहन्छु फेरि पनि। र समितिका अध्यक्ष महोदय, साथै हाम्रा प्रमुख अतिथिज्यू र अन्य अतिथिज्यूहरू, साथै समितिको पदाधिकारी तथा अन्य सदस्यज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूमा म गोर्खाली एसोसिएसन हङकङको तर्फबाट र म गोर्खाली एसोसिएसन हङकङको सहसचिवको तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दै अभिवादन टक्र्याउँछु। र शुभ दीपावली 2063 सालको उपलक्ष्यमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूमा म हाम्रो गोर्खाली एसोसिएसनको तर्फबाट र मेरो आफ्नो तर्फबाट पनि सुख समृद्धि, समन्वय, सुस्वास्थ्य र प्रगतिको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। र आजको हाम्रो यो छोटो औपचारिक कार्यक्रम म सुरु गर्न गइरहेको छु। र आजको हाम्रो यस औपचारिक कार्यक्रमलाई पूर्णता दिनको लागि म गोर्खाली एसोसिएसन हङकङका अध्यक्ष श्री इङबहादुर गुरुङज्यूलाई अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र अतिथिको आसन ग्रहण गर्ने क्रममा हाम्रै जिल्लावासी र आजको हाम्रो प्रमुख अतिथि हुनुहुन्छ र उहाँ हुनुहुन्छ श्रीमती तेजकुमारी गुरुङ, उहाँलाई म प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र अतिथिको आसन ग्रहण गर्ने क्रममा हङकङमा हाम्रो कूटनैतिक विभाग यानि कि कन्सुलेट जनरलबाट प्रतिनिधि पाल्नुभएको छ र म उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँ हुनुहुन्छ शिवलाल श्रेष्ठज्यू, कृपया अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र अतिथिको आसन ग्रहण गर्ने क्रममा उहाँ हाम्रो जिल्लावासी नभए तापनि हाम्रो जिल्लावासीलाई अति नै माया गर्नुहुन्छ र त्यसैले उहाँ हामीसँगै सँगसँगै जहिले पनि हिँडिराख्नु भएको छ र उहाँलाई हाम्रो जिल्लावासीको तर्फबाट म हृदयदेखि स्वागत गर्न चाहन्छु। र उहाँले जिल्लावासीलाई धेरै सहयोग पनि गरिराख्नु भएको छ र उहाँ इभन हाम्रो जिल्लावासी नहुनु भए तापनि र त्यसैले म उहाँलाई अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। उहाँ हुनुहुन्छ शिव केसीजी। र अब कार्यक्रमलाई अगाडि लिएर हिँड्ने दौरानमा हाम्रो अध्यक्षजीको अनुमति लिँदै म कार्यक्रम अगाडि बढाउन गइरहेको छु। र आजको हाम्रो यो दीपावली कार्यक्रमको शुभकामना आदान प्रदान गर्नको लागि हाम्रो सानो भेटघाट कार्यक्रम हो र यहाँहरू यसरी आफ्नो समय लिएर उपस्थित भइदिनु भएको छ। र आजको हाम्रो यस कार्यक्रमलाई र उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरूलाई छोटो स्वागत मन्तव्य राखिदिनु हुन म गोर्खाली एसोसिएसन हङकङका उपाध्यक्ष मदन गुरुङलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद भीम थापाज्यू।
श्रीमान अध्यक्ष महोदयज्यू, गोर्खाली एसोसिएसनका सम्पूर्ण पदाधिकारी साथीहरू अनि हाम्रो अतिथिको रूपमा आउनुभएका महानुभावहरू, साथै जिल्लावासीलाई धेरै धेरै माया गरेर आउनुभएका सम्पूर्ण महानुभावहरूलाई सर्वप्रथम गोर्खाली एसोसिएसनको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट दीपावली अनि पुरानै भए पनि दसैँको शुभकामना व्यक्त गर्न चाहन्छौँ। नेपालमा छँदा पुस मङ्सिर पुस महिनाको शीतलाई पन्छाउँदै रोटेपिङ खेल्न गएको याद अनि गाउँघरमा रातो माटो अनि कमेरोले घर पोतेको याद यो दसैँ तिहार चाडले दिने गर्दछ। हामी विदेशमा यो हामी देख्न सक्दैनौँ, तैपनि यसरी हामी सम्पूर्ण जिल्लावासी यो गोर्खाली एसोसिएसनको साँझमा आएर एक दिन भने पनि हामीले नेपालको सम्झना दिलाउन पाउँदा एकदमै आह्लादित भइराखेको छ। र तपाईँ सम्पूर्ण महानुभावहरू यस एसोसिएसनको कार्यक्रममा आई कार्यक्रमलाई सफलता बनाउनको लागि तपाईँहरूले एक एक इँटा थपिदिनु भएकोमा हामी गोर्खाली एसोसिएसन आभार प्रकट गर्दछौँ र आउँदो भविष्यहरूमा पनि यसै गरी हुने कार्यक्रममा तपाईँहरूको उपस्थिति एकदमै अपरिहार्य छ, जसले गर्दा विभिन्न परिस्थितिलाई सामना गर्दै पनि हाम्रो गोर्खाली एसोसिएसनमा आउने प्रण गर्न अनुरोध गर्दछु। र यसका साथै आज हुने कार्यक्रममा अवरोह आरोह हुन सक्छ, कार्यक्रममा घटबढ हुन सक्छ अथवा कार्यक्रम राम्रो नराम्रो हुन सक्छ। यसलाई तपाईँहरूले मनन गर्दै र आज हुने कार्यक्रममा तपाईँहरूले पनि सहभागिता जनाउँदै कार्यक्रमलाई सफलता पार्नको लागि हार्दिक अनुरोध गर्दै यस मञ्चबाट बिदा हुन चाहन्छु। धन्यवाद।
र धन्यवाद छ उपाध्यलाई। र हाम्रो अलिकति छोटो कार्यक्रम हुँदैछ, यहाँहरूले आफ्नो खानपानलाई पनि अगाडि बढाउनु हुन म हार्दिक अनुरोध गर्दछु। र छोटो यो दीपावलीको उपलक्ष्यमा शुभकामना मन्तव्य राखिदिनु हुन म हाम्रा समितिका कोषाध्यक्ष सूर्य गुरुङलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद भीमज्यू, मलाई यस कार्यक्रममा उपस्थित भएर बोल्ने मौका दिनुभएकोमा। र यस कार्यक्रमका सभापतिज्यू र उपस्थित हाम्रा अतिथिज्यूहरू, प्रमुख अतिथिज्यूहरू र फोटो पत्रकार मित्र र सङ्घका विभिन्न हाम्रा पदाधिकारी मित्रहरू र यहाँ उपस्थित हुनुभएका आज जुन हाम्रो यो दसैँ तिहार कार्यक्रममा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा म बडा दसैँ तथा यस दीपावलीको शुभ उपलक्ष्यमा तपाईँहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। त आज हामी यहाँ किन भेला भइरहेका छौँ भन्ने कुरो त तपाईँहरूलाई सबै अवगत भएकै कुरा हो। त यो जुन हाम्रो यो आज गोर्खाली सङ्घको पहलमा सम्पन्न हुन गइरहेको जुन यो दसैँ तिहार पाठ कार्यक्रममा त यहाँ विभिन्न कमी कमजोरीहरू हुन सक्छ, त त्यसलाई तपाईँहरूले सुधारी लिइदिनु हुन गोर्खाली सङ्घ चाहिँ हार्दिक अनुरोध गर्दछ। त हामीले जुन यो गोर्खाली सङ्घ स्थापना भएदेखि वर्षमा प्राय दुईवटा कार्यक्रमहरू सञ्चालन गर्दै आएका छौँ र हाम्रो यो नयाँ वर्ष, नेपालको नयाँ वर्षमा चाहिँ नयाँ वर्ष मनाउने कार्यक्रम गरिरहेका छौँ भने दसैँ तिहार कार्यक्रम गरी वर्षमा हामीले प्राय दुईवटा कार्यक्रम चाहिँ प्राय सम्पन्न गर्दै आइरहेका छौँ। त यो हो गोर्खाली एसोसिएसनको एउटा then भनौँ, जुन हामीहरूले यो सङ्घको तर्फबाट पहलमा भएको एउटा then भनौँ। त यति मात्र नभएर सङ्घको तर्फबाट आज हामी यसरी भेला हुने मौका पाइरहेका छौँ, त्यो पनि एउटा सङ्घको then नै हो। त तपाईँहरूमा विभिन्न किसिमका आफ्नो इच्छा चाहनाहरू हुनसक्छ, कतिमा आफ्नो आज जुन एउटा कसैलाई अब गीत गाउने चाहना हुनसक्छ, कतिपयलाई अब खाने मिठो लाउने र आफ्नो नयाँ साथीहरूसँग भेटघाट गर्ने, परिचय गर्ने किसिमको नयाँ आकाङ्क्षाहरू हुनसक्छ, जुन आज यो सङ्घको पहलमा भएको कार्यक्रमले पूर्ति गरिराखेको छ। त यसरी सङ्घले जुन हाम्रो सम्पूर्ण जिल्लावासीहरूलाई सङ्गठित गर्ने एउटा काम पनि गरिराखेको छ र एक आपसमा परिचित गराउने काम पनि यो सङ्घको पहलमा भइराखेको छ। त अर्को कुरो यो गोर्खाली एसोसिएसनको देनको विषयमा कुरा गर्दाखेरिमा तपाईँहरूलाई जुन हामी यो गोर्खाली सङ्घले नयाँ एउटा किसिमको वेबसाइटको पनि हामीले तयार गरेका छौँ, जुन हामीले सञ्चालन गरेका छौँ, जुन वेबसाइटमा तपाईँहरूले आफ्नो गोर्खा सम्बन्धी जानकारीहरू लिन सक्छौँ। त जुन वेबसाइट दर्ता गर्नुभएको छ, हालको वर्तमान अध्यक्षज्यू श्री हिन गुरुज्यूले दर्ता गर्नुभएको छ भने जुन वेबसाइटलाई चाहिँ तयार गर्ने काम र त्यसलाई बनाउने काम चाहिँ हाम्रो भूतपूर्व सचिव श्री मदन गुरुङज्यूले चाहिँ गर्नुभएको छ। जुन वेबसाइटमा चाहिँ गएर तपाईँहरूले आफ्नो जिल्ला सम्बन्धी विभिन्न किसिमको जानकारीहरू लिन सक्नुहुन्छ र त्यहाँ आफ्ना मनका भावनाहरू, विचारहरू गएर त्यहाँ आफ्नो भावनाहरूलाई व्यक्त गर्न पनि सक्नुहुन्छ। यो पनि एउटा गोर्खाली एसोसिएसनले गरेको एउटा then हो। त्यसै गरेर तपाईँहरूलाई अर्को एउटा जानकारी गर्न चाहन्छु, जुन गोर्खाली एसोसिएसनको पहलमा हामीले गोरखकाली मातालाई हामीले यो सङ्घको तर्फबाट सम्पूर्ण गोर्खाली र यसप्रति आस्था राख्नुहुने सम्पूर्ण सदस्यहरूज्यूको सुख समृद्धिको लागि हामीले सङ्घको तर्फबाट गोरखकालीलाई पूजा पनि गरिसकेका छौँ। त यो हाम्रो सम्पूर्ण गोर्खाली र यसप्रति आस्था राख्ने सम्पूर्ण सदस्यहरूको कामनाको लागि जुन हामीले सङ्घको पहलमा चाहिँ त्यो पूजा सम्पन्न भएको छ, त्यो पनि हामी यो पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। त अर्को कुरो रह्यो अन्तमा यसको भविष्यको बारेमा अलिकति कुरा जानकारी राखौँ। त जुन गोर्खालीको यो गोर्खाली सङ्घको जुन आफ्नो भविष्य र कसरी यसलाई सञ्चालन गर्ने भन्ने कुरा तपाईँहरूको पनि ठुलो सहयोग र सुझावको आवश्यकता पर्दछ। जबकि यो गोर्खाली सङ्घको सदस्यहरूको पहलमा मात्रै सफल हुन सक्दैन। त्यसले गर्दा तपाईँहरूको सहयोग सुझावको गोर्खाली एसोसिएसन हङकङ सधैँ अपेक्षा राख्दछ। त तपाईँहरूको सहयोग बिना गोर्खाली एसोसिएसन अघि बढ्न त्यति सजिलो छैन। त्यसैले गर्दा गोर्खाली एसोसिएसन सङ्घलाई सम्झनुहोस्, माया गर्नुहोस्, सहयोग गर्नुहोस्। म यो तपाईँहरूलाई अनुरोध गर्दछु। र यसको साथै आज जुन हामीले यस्तो किसिमको कार्यक्रम गर्दै आएका छौँ, आगामी वर्षहरूमा पनि यसरी नै सम्पन्न गर्दै जान पाऊँ र सङ्घलाई निरन्तरता दिउँ भन्दै आज जुन तपाईँहरूले यस कार्यक्रममा सहभागी भएर जुन सङ्घलाई सहयोग गरिराख्नु भएको छ त्यसप्रति हामी आभारी हुँदै कार्यक्रममा मनोरञ्जन लिनुहोस् र खानुहोस् पिउनुहोस्। हाम्रा विभिन्न किसिमको कार्यक्रमहरू अब सुरु हुँदैछ, विभिन्न किसिमको नाचगानहरू र दोहोरी गीतहरू, देउसी भैलो कार्यक्रमहरू हुँदैछ। त्यसमा सहभागी भएर रमाइलो गरी आजको पार्टीलाई मनोरञ्जनपूर्णमा ढङ्गले सम्पन्न गर्नुहुन हार्दिक अनुरोध गर्दै तपाईँहरूबाट म बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद छ समितिका कोषाध्यक्षज्यूलाई। र अब म छोटो शुभकामना दिने क्रमलाई अगाडि बढाउन गइरहेको छु। र अघि नै पनि मैले भनिसकेँ, उहाँ इभन हाम्रो जिल्लावासी नभए पनि हामीलाई धेरै सहयोग गरेर हामी सँगसँगै हाम्रो संसर्गमा हुनुहुन्छ र म उहाँलाई छोटो शुभकामना दिनको लागि अनुरोध गर्न गइरहेको छु। र उहाँ हुनुहुन्छ शिव केसी। कृपया छोटो शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यस गोर्खा एसोसिएसनका हङकङका अध्यक्ष इनबहादुर गुरुङज्यू, साथै उपस्थित हुनुभएका हाम्रा कन्सल जनरल अफिसबाट अफिसर जुन आजको अतिथिमा मुख्य अतिथिमा पाल्नुभएका, नाम त मलाई आएन, श्रेष्ठज्यू, अनि साथै यहाँ हुनुभएका हाम्रो दिदीको नाउँ पनि मलाई आएन, श्रेष्ठज्यू, साथै हाम्रो दिदीज्यू, जे भए पनि यस गोर्खा एसोसिएसनलाई माया गरिदिनु हुने, त्यसलाई अगाडि बढाउन हुने साथीहरूलाई, साथै सम्पूर्ण गोर्खावासी दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण महानुभावहरू, साथै अन्यवासीहरू पनि जुन यहाँ आज अतिथिको रूपमा यस दीपावलीको कार्यक्रममा उपस्थित भएर आज रमाइलो गर्नको लागि उपस्थित हुनुभएको छ, उहाँहरू सबैलाई मेरो हृदयदेखि नै यस दीपावलीको शुभ अवसरमा शुभकामनाका साथ उत्तरोत्तर प्रगतिका साथै शान्ति सुरक्षा समृद्धिको कामना गर्दै आउँदा दिनहरूमा पनि यसै गरी यहाँहरूको साथमा रहेर साथसाथै यस गोर्खा एसोसिएसन सँगसँगै अगाडि बढ्न पाऊँ र म पनि साथ दिन पाऊँ भन्ने म यही अपेक्षा राख्दछु। र साथीहरू, यो खालि हामीले खानेपिने रमाइलो मात्रै होइन कि यस गोर्खा एसोसिएसनलाई जसरी हुन्छ जहिले पनि गोर्खा एसोसिएसन राखेको कार्यक्रमलाई सदा यसै गरी साथीहरूले साथ दिएर यस एसोसिएसनलाई अगाडि बढाइदिनु म पूर्ण अनुरोध गर्दै आजलाई शुभ दीपावलीको शुभकामना धन्यवाद दिन्छु।
धन्यवाद छ उहाँलाई र उहाँले हामीलाई शुभकामना दिनुभयो। पाल्नुभएका प्रतिनिधि हाम्रा अतिथि श्री शिवलाल श्रेष्ठज्यूलाई छोटो शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अध्यक्षज्यू तथा आमन्त्रित पाहुनाज्यूहरू, आमन्त्रित गोर्खाली साथी दाजुभाइहरू, गोर्खाली एसोसिएसन हङकङको आयोजनामा दशैं तिहार कार्यक्रम 2063 आयोजना गर्ने भएको रहेछ। धेरै नै खुसी लागेको छ। यस कार्यक्रममा अतिथि भएर आउनु पाउँदा मलाई धेरै खुसी लागेको छ। तिहारको उपलक्ष्यमा सकल पाहुनाहरूलाई मेरो हार्दिक बधाई दिँदै, हार्दिक शुभकामना दिँदै मेरो मन्तव्य यही।
र धन्यवाद छ बहादुरज्यूलाई र छोटो शुभकामना दिनुभयो। र अब शुभकामना दिने क्रममा आजका हाम्रा प्रमुख अतिथि र म उहाँलाई पनि छोटो शुभकामना मन्तव्य राखिदिन हार्दिक अनुरोध गर्दछु। र हुनुहुन्छ श्रीमती तेजकुमारी गुरुङ र उहाँलाई म छोटो शुभकामना मन्तव्य राखिदिन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद थापा बाबु। आज महोदय अध्यक्षज्यू तथा सबै उपस्थिति हुनुभएको दाजुभाइ दिदीबहिनी साथीभाइहरू बाबा आमाहरू, वर्षको दुईचोटि यसरी नै भेट हुन पाउँदा हामीलाई खुसीको कुरो पनि हो। आफ्नो दुःख सुख भन्ने कुरो सबै आफ्नै ठाउँमा रहेको हुन्छ, तैपनि वर्षमा दुईचोटि यसरी भेट हुन पाउँदा आफ्नो दुःख सुख साथीभाइहरूसँग बाँड्न पाइन्छ भन्दै आज दीपावलीको शुभकामना हजुरहरूलाई धन्यवाद।
र धन्यवाद छ प्रमतिज्यूलाई। र आजको हाम्रो छोटो औपचारिक कार्यक्रम गर्ने क्रममा म अब कार्यक्रमको एकदमै अन्ततिर आइसकेको छु र त्यसपछि हाम्रो मनोरञ्जनको कार्यक्रम हुनेछ र यहाँहरूले आफूले चाहे अनुसार यथेष्ट भोजन गर्नुहुन म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु, किनकि यो हाम्रो दीपावलीको कार्यक्रम हो र यसमा चाहिँ हामीले आफ्नो इच्छाअनुसार खाने र रम्ने गर्नुपर्छ। र म यहाँहरूलाई पुनः अनुरोध गर्दै आजको हाम्रो यस औपचारिक कार्यक्रमलाई शुभकामना दिँदै साथै उहाँको मन्तव्य राखिदिनु हुन र अन्तमा कार्यक्रम अन्त्य गरिदिनु हुन म आजका हाम्रा अध्यक्षताको आसन ग्रहण गरेर बसिराख्नुभएका गोर्खाली एसोसिएसनका अध्यक्ष श्री हिमबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दै म पनि यहाँहरू समक्षबाट अहिले बिदा हुन चाहन्छु। धन्यवाद। जय गोर्खाली एसोसिएसन।
धन्यवाद भीमजी। आजका उपस्थित सम्पूर्ण गोर्खाली दाजुभाइ दिदीबहिनीहरू तथा हाम्रो गेस्ट महानुभावहरू अनि आएर हाम्रो कन्सुलेटज्यू अथवा तथा स्पेसल हाम्रो दिदी अनि शिवज्यू अनि उहाँहरूलाई चाहिँ जे होस् टाढा गोर्खा जिल्लाकै नभए पनि उहाँहरू आइदिनु भयो आज यस कार्यक्रममा शोभा बढाइदिनको लागि। त्यसको लागि हामीले हाम्रो गोर्खाली एसोसिएसनको तर्फबाट स्पेसल धन्यवाद। अनि आएर सम्पूर्ण हाम्रो दिउँसोदेखि खटिरहनु भएको हाम्रो गोर्खाली एसोसिएसनको जुन वर्किङ कमिटीको साथीहरू छ, उहाँहरूले जुन स्पिडले खटिरहनु भएको छ त्यसमा उहाँहरूलाई पनि स्पेसल धन्यवाद। अनि आएर हाम्रो जुन दशैं तिहारको कार्यक्रम राख्ने क्रममा जुन ढिलै भए पनि यो विजय दशमीको उपलक्ष्यमा तथा यो अनि यो तिहारको उपलक्ष्यमा अनि सम्पूर्ण गोर्खाली दाजुभाइ दिदीबहिनीहरूमा हाम्रो गोर्खाली एसोसिएसनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सबैलाई हार्दिक स्वागत तथा शुभकामना टक्राउँछु। र आजको दिन यो गोर्खालीहरूको स्पेसल दिन, जुन कि परम्परादेखि गोर्खालीहरूले मनाउँदै आएको दशैं तिहारको चाडपर्वलाई हामीले यो हङकङमा नेपालदेखि टाढा भए पनि यसलाई चाहिँ कारणता दिने र यसलाई चाहिँ यसको स्थिरता दिइराख्ने भन्ने हिसाबले जुन आयोजना गरेका छौँ र जुन आयोजनामा चाहिँ हामीले अब हामी गोर्खालीहरू जति सङ्ख्यामा हङकङमा छौँ त्यसमध्येमा पनि अब कति आज कामको व्यस्तताले होला सायद आउनु सक्नुभएको छैन। जे होस् जति आउनुभएको छ यो चाहिँ हामीले जति कामको व्यस्ततालाई पनि चिर्दै हामीले चाहिँ हाम्रो गोर्खालीहरूको एक आपसको जुन माया सद्भाव थियो त्योहरूलाई चाहिँ बाँड्ने मौकाको रूपमा चाहिँ हेरेका छौँ। र जुन चाहिँ अब सुरु भएको छ र यो एक दुई वर्षदेखि चल्दैछ र यो चाहिँ चलिरहनेछ। र आज जति आइपुग्नु नभएको भए पनि उहाँहरूसँग सायद यहाँ आउने साथीभाइहरूले चाहिँ यो म्यासेज पुर्याइदिनु होला, किनभने यो सम्पूर्ण गोर्खालीको सहयोग बिना यो सङ्गठन चाहिँ अगाडि बढ्नलाई त्यति सक्षम हुने छैन र तपाईँहरू सबैको सहायता यो गोर्खाली एसोसिएसनलाई चाहिन्छ। र अनि जो जो मान्छेहरू आज आउनुभएको छ र उहाँहरू सायद कमिटीमा हुनुहुन्न र आउँदो दिनहरूमा हाम्रो कार्यक्रमहरू के के हुँदैछ, कस्तो कस्तो हुँदैछ यसको बारेमा हामीहरूले तपाईँहरूलाई बेला बेलामा खबरहरू गर्ने नै छौँ। र त्यही खबरको सन्दर्भमा हाम्रो कोषाध्यक्षज्यूले भन्नुभएको थियो अघि, त्यसमा चाहिँ हामीले एउटा वेबसाइट चाहिँ सुरु गरेको थियौँ र जुन वेबसाइट चाहिँ उहाँले भन्नुभयो तर त्यसको नाम हो www.gorkhaexpress.com। त्यसमा गएर तपाईँले लग गरेर हेर्नुहोस् अनि त्यसमा चाहिँ हाम्रो सम्पूर्ण अब गोर्खालीको समाचारहरू योहरू सबैहरू चाहिँ हामी त्यहाँ राख्ने प्रयास गर्छौँ। र त्यसमा जस्तो अब फोटोहरू अब हाम्रो गोर्खाली जति पनि एक्टिभिटीहरू छन् र त्यो चाहिँ सबै हामी त्यसमा अपडेट गर्ने कोसिस गर्छौँ सक्दो। त्यसमा अब कतिपय कुराहरू हामीले राख्नलाई अब भुल भयो अथवा कमी कमजोरी भयो भने त्यसमा तपाईँहरूले पनि एउटा गोर्खाली जिल्लावासीको हैसियतले तपाईँहरूले हामीलाई सहयोग गर्नुहोस् र सहयोग भन्न मतलब तपाईँहरूले हामीलाई इन्फर्मेसन दिनुहोस् जब चाहिँ हामीले चाहिँ सच्याउने मौका पाऊँ। र अनि अब अर्को चाहिँ अब यो स्पेसल यो दशैं र तिहारको कार्यक्रम भएको हिसाबले तपाईँहरूको धेरै टाइम म लिन्न, यो चाहिँ अब र आज रमाइलो गर्ने ऊ पनि छ। र यसमा अब दिउँसैदेखि खटिरहनु भएको हाम्रो स्पेसल वर्किङ कमिटीको साथीहरू हुनुहुन्छ, तपाईँहरूलाई चाहिँ मनोरञ्जन गर्ने क्रममा तपाईँहरूलाई केही इन्फर्मेसनहरू चाहियो, केही अप्ठ्यारो भयो भने उहाँहरूसँग सम्पर्क राख्नुहोला, उहाँहरूको साथमा ब्याच छ। अनि उहाँहरूले चाहिँ तपाईँहरूलाई के के सल्लाहहरू छ तपाईँहरूलाई दिनुहुनेछ, जस्तो ड्रिङ्कको लागि के को लागि छ सबै गर्नुहोला। उहाँहरू दिउँसोदेखि नै नथाकिकन काम गरिरहनु भएको छ र उहाँहरूको सायद स्टामिना अझै बलियो छ, जान्छ उहाँहरू अझै हाम्रो कार्यक्रमको लास्टसम्मै राम्रैसँग। र यति भन्दै अब आजको कार्यक्रममा तपाईँहरूले खाना खानुहोस्, अब अनि आएर ड्रिङ्क खानुहोस्। अब हाम्रो थुप्रै कार्यक्रमहरू छ, त्यसमा नाचगानहरू पनि छ, रमाइलो गर्नुहोस्। र अनि अन्त्यमा अनि हाम्रो चिट्ठाको कार्यक्रम छ, अनि चिट्ठा नभुल्नुहोस्, अनि साथै हाम्रो पुरस्कार पनि नभुल्नुहोस्। अनि त्यति भन्दै मेरो आजको यो औपचारिक यो कार्यक्रम यहीँ समाप्त गर्दछु। अनि तपाईँहरू सबैले राम्रो इन्जोय गर्नुहोस्। धन्यवाद है त।
अब हाम्रो सांस्कृतिक कार्यक्रमलाई लिएर हामी अगाडि जाँदैछौँ र आजको हाम्रो यो सांस्कृतिक कार्यक्रम सञ्चालन गर्नको लागि म हाम्रा समितिका उपाध्यक्ष मदन गुरुङज्यूलाई यहाँ स्टेजमा निम्त्याउन गराएको छु। कृपया मदन गुरुङज्यू स्टेजमा आएर आजको हाम्रो यो सांस्कृतिक कार्यक्रम सञ्चालन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद भीमजी। अब हाम्रो औपचारिक कार्यक्रमको सिलसिलामा अब हामी संस्कृत कार्यक्रम प्रस्तुत गर्न गइराखेका छौँ र यो संस्कृत कार्यक्रममा पहिलो गीत परेको छ पैसा फुल्ने बिहानीसँग। यसमा नाच्ने नृत्याङ्गनाहरू हुनुहुन्छ नम्रता श्रेष्ठ र सुषमा गुरुङ। स्वीकार्नु होला यो युगल नृत्य।
सोनी इरेक्सन मोबाइल, दोस्रो पुरस्कार सुपर डिभिडी, तृतीय पुरस्कार सङ्ग्रिला करी हाउसबाट प्राप्त 6 जनाको लागि डिनर सेट, चौथो पुरस्कार डिनर भाउचर हङकङ डलर 900 बराबरको आरोमा रेस्टुरेन्टबाट र पाँचौँ पुरस्कार सिटिजन वाल क्लक हामीलाई प्राप्त भएको छ। आशा छ तपाईँहरूले यो भैलिनी कार्यक्रमको पछि टिकट लिएर आफ्नो भाग्यको पनि विचार गर्नुहुनेछ भन्ने। धन्यवाद।
आजको हाम्रो देउसी कार्यक्रम चाहिँ सुरु गर्न गइरहेको छु। ल है साथीहरू, सुरु गरौँ है त। ल है, देउसी खेल्न आयो हजुर। अहिले चाहिँ यो इन्डिया क्लब होइन, यो कसैको यहाँहरूको आँगनमा हामी देउसी खेल्न आइरहेका छौँ। आहै भन भन भाइ हो, आहै वर्ष र दिनको, आहै वर्ष र दिनको, आहै तिहारैमा, आहै दाजु र भाइ, आहै दिदी र बहिनी, आहै मिलेर हामी, आहै आयौँ हामी, आहै देउसुरे खेल्न, आहै देउसुरे खेल्न, आहै यहाँहरूको, आहै घर आँगनमा, आहै घर आँगनमा।
ए झिलझिल सितारा परदेशी हुनाले भयो बितरा, बल्ल तल्ल भेट भएको दिन सँगो पनि धमिलो मन किन। झिलझिल सितारा झिलझिल सितारा परदेशी हुनाले भयो बितरा, भेट भएको दिन सँगो पनि धमिलो मन किन। झिलझिल सितारा झिलझिल सितारा परदेशी हुनाले भयो बितरा, झिलझिल सितारा परदेशी हुनाले भयो बितरा। देउसुरे भन आहै देउसुरे भन, आहै स्वर मिलाइकन, आहै स्वर मिलाइकन, आहै गोर्खाली समाज, आहै गोर्खाली समाज, आहै अघि बढौँ, आहै अघि बढौँ, आहै सबै मिली, आहै सबै मिली, आहै गोर्खाको इज्जत, आहै गोर्खाको इज्जत, आहै बाउबाजेले, आहै उखानै हाल्थे, आहै उखानै हाल्थे, आहै बाघको बाछो, आहै बाघको बाछो, आहै जन्मिने ठाउँ, आहै गोर्खा भन्थे, आहै गोर्खा भन्थे, आहै आहै थालामा पाती, आहै हजुरैको, आहै दाहिने हात माथि, आहै दाहिने हात माथि, आहै दानमा दक्षिण, आहै दानमा दक्षिण, आहै गर्नुमा होला, आहै समाजको लागि, आहै समाजको लागि, आहै अगाडि बढौँ, आहै अगाडि बढौँ।
हे दियो भने दक्षिणा हामीलाई, दक्षिणा हामीलाई, भन्या जस्तो हुनेछ दाजु भाइ गोर्खा श्रीराम रासलिन आउँदैछ भमरा,
आहै नाम चलेको, आहै गोर्खा जिल्ला, आहै सबले जानेको, आहै गोर्खाली, आहै एसोसिएसनको, आहै तर्फैबाट, आहै शुभ दीपावली, आहै 2000, आहै 63 साल, आहै तर्फैबाट, आहै यहाँहरूलाई, आहै हार्दिकता र आहै समुन्नति, आहै दैव, आहै टक्रा छौँ हामी, आहै टक्रा छौँ हामी।
गरदन खोलेर सारङ्गीको तार खोलेर खोलेर माग्न आयो कसैले नभन सारङ्गीको तार। मायालाई नदेख्दा दिउँसै अन्धकार। खोलेर मान, खोलेर मान, माग्न आयो कसैले नभन सारङ्गीको तार। मायालाई नदेख्दा दिउँसै अन्धकार। मायालाई नदेख्दा दिउँसै अन्धकार। सुर मिलाइकन हे वर्षै दिनको
देउसुरे देउसुरे
तिहारैमा
देउसुरे
देउसुरे खेल्न हे आइपुग्यौँ हामी
देउसुरे देउसुरे
हजुरैको चिप्लो माटो
देउसुरे
लड्दै बढ्दै हे आइपुग्यौँ हामी
देउसुरे देउसुरे
खेल्न भन भन साथी हो हे देउसुरे भन सुर मिलाइकन।
देउसुरे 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 देउसुरे
तिहार रमाइलो आयो देउसी खेलौँ मलाई नि झैँ लाग्यो। तिहार रमाइलो आयो देउसी खेलौँ मलाई नि झैँ लाग्यो। तिहार रमाइलो आयो देउसी खेलौँ मलाई नि झैँ।
देउसुरे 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 देउसुरे।
राम्ररी भन हे केरा कथुममा, हे यति भाइ जम्मा, हे भन मेरो भाइ हो, हे भन भन भाइ हो, हे राम्ररी भन, हे दिन्छन् दिन्छन्, हे दिन्छन् दिन्छन्, हे धेरै दिन्छन्, हे भन मेरो भाइ हो, हे राम्ररी भन, हे राम्ररी भन, राम्ररी भन, हे भन भन भाइ हो, हे राम्ररी भन, हे शर्मिलाइकन, हे उसको हे भन्नु, हे भन भन भाइ हो, हे त्यसै आएको होइन, हे बलि राजाले पठाएको, हे देउसी खेल्न आएको, हे भन मेरो भाइ हो।
रमाइलो आयो सयपत्री नफुल्या झैँ लाग्यो। तिहारको रमाइलो आयो सयपत्री नफुल्या झैँ लाग्यो। तिहारको
म त गोर्खाको पार्टीमा चोखो माया राखेर छाती
माया राखेर छातीमा माया राखेर छातीमा।
यसमा हामी आहै देउसुरे खेल्न आहै आएका हामी, आहै तिहारैको आहै सम्झना गरी, आहै परदेशी जाने, आहै परदेश बस्ने, आहै दाजु र भाइ, आहै दिदी र बहिनी, आहै परदेशमा पनि आहै स्वदेशैको आहै सम्झना गरी, आहै देउसुरे खेल्न आहै अगाडि बढ्यौँ, आहै अगाडि बढ। अब त आउ चाँडै घर पुगेन र परदेशको रहर। अब त आउ चाँडै घर पुगेन र परदेशको रहर। अब त आउ चाँडै घर पुगेन र परदेशको रहर।
कृपया पूर्ण कुमारी केसीज्यू मञ्चमा आइदिनु होला। धन्यवाद।
गुरुङ र सुजु गुरुङ। गीतको बोल छ चोली राम्रो पालपाली ढाकाको। ल स्वीकारोस् यो हाम्रो भान्जी र छोरीको गीत।